हिन्दू सम्राट सेना भने के हो त हैन? यो कस्तो सेना हो? हतियारबद्ध सेना हो कि? सेना हुने शब्द त एकदम गरुङको शब्द हो नि, त्यो त एकदम हेभी शब्द हो नि। सुदन गुरुङले हिन्दू सम्राट सेना भनेर चाहिँ वार्ता गरिरहेछ हैन?
वार्ता गरे, एउटा वार्ता गरे, एउटा सहमति भयो, हामी त्यसलाई मान्दैन, हामीसँग पनि गर्नुहोस् भन्यो।
हो हो, अनि सेना भनेको छ। अब फेरि हिन्दूहरूकै हिजो फेरि शिवसेनाहरू छन् हैन, अथवा शिवसेनाहरू हिजोको सबै सेनाहरूलाई बाइकट गरेर सरकारले चाहिँ अब नयाँ एउटा चाहिँ सेनालाई चाहिँ स्थान दिन खोजेको हो कि हिन्दू सम्राट सेना भनेर।
शिवसेना
कस्तो त्यो वार्ताले त कस्तो त्यो हाइट बढाउने काम हुन्छ नि त। अब गृहमन्त्री स्तरीय वार्ता भयो, अब प्रधानमन्त्री स्तरीय वार्ता होला, त्यो वार्ताले के गराउँछ भने त्यो संस्थालाई इस्टाब्लिस गराउने काम हुन्छ हैन।
अनि इस्टाब्लिस गराउँछ।
भनेपछि अब त्यो संस्थामा चाहिँ के छ भनेर हेर्ने त फेरि राजसभाकै सदस्यहरू छन् हैन।
मनिष झाले बोल्यो त त्यहाँ सांसद बोल्यो, हेर्नुहोस् त,
ओ मनिष झाले बोल्यो अब राजसभाको सदस्यहरू हिन्दूवादी हुन पाउँछ भनेर, हिन्दूवादी हुन पाउला राजसभा, तर त्यो अरूको धर्ममाथि लड्न जाने अथवा त्यो धार्मिक हिंसा भड्काउने खालको गतिविधि गर्न पाउँछ भने त्यो चाहे मुस्लिम होस् चाहे हिन्दू होस्, राजसभाभित्र हिन्दूमा छ भने मुस्लिम पनि छ।
पाउला इन्डिभिजुअल
अब एउटा मुस्लिम अभियन्ता बन्न पाउला, मुस्लिम उग्र एउटा मुस्लिम बनाउने, एउटा उग्र हिन्दू बनाउने हैन।
मुस्लिम पनि छ पाउला।
अनि मनिष झाले जस्तो चाहिँ तपाईँको यो ट्याकटुक ट्याकटुक त्यो मिलाउने खालको कुरा गर्ने हैन। अनि तपाईँको यो सुदन गुरुङहरू जस्तो हैन, तपाईँको यो टिओबी हैन, काकाको एउटा आदेश लिएर आउने हैन, अनि देशलाई अस्थिरतातिर लाने, अनि आफ्नै चाहिँ तपाईँ कार्यकर्तालाई चाहिँ तपाईँ इस्टाब्लिसमेन्ट गर्न फेरि नयाँ एउटा सेनाको रूप दिने अनि वार्तामा बोलाउने भनेपछि यहाँ त के त गडबड भइरहेछ होइन। यति साधारण गडबड त बुझ्न सक्नु पऱ्यो नि त। हो होइन, यो तपाईँ प्लानमा हो फेरि है, यो तपाईँ कस्तो भने अन्जानमा भएको चिज होइन, यो एकदमै नियोजित रूपमा नेपाली सेनालाई बदनाम गराउने, नेपाली सेनालाई कमजोर बनाउने, नेपाली सेना चाहिँ असक्षम छ भनेर तपाईँ देश दुनियाँलाई देखाउने, जनतालाई देखाउने होइन।
सामान्य मान्छे पनि हेर्न सक्ने, देखाउने,
यो नियोजित हो है फेरि। यो नियोजित भएपछि कस्तो हुन्छ भने यदि सेना फेल भयो भने के गर्ने होइन, त्यसपछि अर्को स्टेप आउँछ नि त।
के गर्ने हो त,
हो, त्यो अर्को स्टेपमा लानको लागि यो तयारी गर्दैछ है।
यो गरिएको।
लेखिन्छ त इतिहास कस्तो लेखेला होइन? सुनसरी घटनाको इतिहास लेखियो भने राजसभा चोखो बस्ला
गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो, कसको सत्ता थियो, कोसँग वार्ता गरेको
को थियो अनि कोसँग वार्ता गरेको थियो, अनि त्यो कथा मात्र होइन फोटो पनि इतिहास बन्छ नि त।
थियो।
त्यो फोटोले के बोल्ला, त्यो राजसभाका साथीहरूले के भन्ला,
अहिले नरेन्द्र मोदी दोस्रो तेस्रो कार्यकालमा हुँदै गर्दाखेरि त उहाँको त्यो दङ्गाको त इतिहास जोडिएको छ, चाहे उहाँले जति जति काम गरे पनि
जोडियो त, जोडियो त होइन, जोडिन्छ, त्यो इतिहास जोडिन्छ। तपाईँ नचाहेर पनि जोडिन्छ क्या। भोलि इतिहास त राजसभाको इतिहास त सुनसरी घटनामा राजसभाको इतिहास के हो त भनेर हेर्ने त आफ्नै कार्यकर्तालाई स्थापित गर्न दङ्गा गराएको होइन।
युवाहरू मरेका।
गृहमन्त्री चाहिँ तपाईँ प्रधानमन्त्री 4-5 दिनसम्म कहाँ छ अत्तो पत्तो थाहा नभएको होइन। भन्नु खोजेको यस्तो नियोजित घटना गरेर इतिहास पनि राम्रो बन्दैन उहाँहरूको। उहाँहरू त म त कस्तो भने उहाँहरूलाई चाहिँ म उहाँहरूप्रति करुणा जाग्छ कि मलाई। अब सुनसरीको घटना चाहिँ तपाईँको हिन्दू मुस्लिम चाहिँ नेपालमा मिलेर बसेको घटना चाहिँ किन घट्यो त होइन भन्दा यसको कारणहरू हेर्दाखेरि एउटा राजनीतिक कारण हुँदो रहेछ होइन, एउटा सामाजिक कारण, एउटा आर्थिक कारण। जस्तै राजनीतिक कारण भनेको जस्तै अब अधिकारमा बाँडफाँडको कुराहरू, समावेशी कुराहरू होइन, आर्थिक कुराहरूमा चाहिँ अब स्रोत साधन सम्बन्धी कुराहरू होइन, अब त्यो नाफाको बाँडफाँडको कुराहरू त्यो हुँदो रहेछ होइन। अनि एउटा चाहिँ कस्तो भने तपाईँको स्वार्थ समूहले होइन, केही नेताहरूले आफ्नो राजनीतिक फाइदाको लागि लडाउँदो रहेछ हेर्नुहोस् होइन। भनेको यो सुनसरीको घटना चाहिँ तपाईँको ऐतिहासिक रूपमा नेपालमा धेरै लामो समय चाहिँ युद्ध होइन हिन्दू मुस्लिमहरूको होइन, एउटा चाहिँ सौहार्दपूर्ण रूपमै बसेको, तर पछि चाहिँ तपाईँको पोलिटिकल्ली चाहिँ उहाँहरूले लडाउनु सुरु गरियो होइन। तपाईँको नेपालको एउटा आफ्नो चाहिँ त्यो दलको आफ्नो नेताहरूको कमन इन्ट्रेस्टको लागि चाहिँ लडाउनु सुरु गरियो। 40-42 डिग्रीमा चाहिँ लास फर्किने कसको मन रुँदैन,
अहिले पनि एयरपोर्टमा त्यही भिड देखिन्छ,
त्यही छ त। तपाईँको पासपोर्ट लिने ठाउँमा हेर्नुहोस् अहिले कति जात्रा छ, कहाँ छ, कहाँ चाहिँ के भइरहेछ यहाँ देशमा।
त्यही भिड छ।
खालि कस्तो भने तपाईँको हो पुरानोले खराब गरेकै हो, म पुरानोको पक्षमा छैन, म पुरानोको पक्षमा छैन, यिनीहरू खराबै गरेको यिनीहरू
फेरि यो संवाद सुनिरहँदाखेरि तपाईँलाई चाहिँ यो पुरानै पार्टीको मान्छे हो भन्लान्, झोले भन्लान्।
हो। फेरि आरोप आउन सक्छ, फेरि मलाई पुरानो पार्टीको यो झोले हो भन्छन् होइन। म झोले सोले होइन, मेरो उसमा तपाईँको यो केपीहरू छैन, यो प्रचण्डजीहरू होला, एक समय उहाँहरूको योगदान थियो, कुनै समय योगदान थियो, तर पछि त भ्रष्टै भएको नि, पछि त नष्टै भएकाहरू हो नि त। यो शेरबहादुर भनौँ, यो गगन थापा भनौँ होइन, गगन थापाको जेनेरेसनसम्म बिग्रिसकेको छ अहिले देशमा।
गगन थापाबाट नै आश देख्नुहुन्न?
गगन थापा त सबैभन्दा तपाईँको चाहिँ राजनीतिक संस्कारमा सबैभन्दा डरलाग्दो र सबैभन्दा काम नलाग्ने पात्र गगन थापा हो। किन भन्नुहोस् त? तपाईँको दुईजनामा मैले तुलना गरेँ क्या, म एमाले होइन है, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन है, म यिनीहरूसँग यिनीहरूको विचारसँग म सहमत पनि छैन, यिनीहरूको नेतृत्व मलाई स्वीकार्य पनि छैन, स्पष्ट छ है। यति चाहिँ यो बताइ, यो चाहिँ राखिदिनुहोस् है, किनभने फेरि झोले भन्छन् पछि मलाई होइन।
हो, त्यही भएर त।
हो त्यो भएर अब मानौ कि महेश बस्नेत र गगन थापा उमेर उस्तै उस्तै होला, सायद उस्तै उस्तै होला, समकालीन पोलिटिसियन हो नि त।
उस्तै उस्तै हो, समकालीन नै हुन्।
महेश बस्नेत मलाई मनपर्ने मान्छे होइन, उहाँको विचार पनि मन पर्दैन, उहाँको कार्यशैली मलाई मन पर्दैन होइन, उहाँको त्यो भाषा लवजहरू मलाई मन पर्दैन। तर गगन थापा र महेश बस्नेतको तुलना गर्नेखेर महेश बस्नेतले नेतृत्व कसरी रक्षा गर्नुपर्छ हेर्नुहोस्, सिकायो नि त केपी ओलीको। केपी ओली हेलिकप्टर भगाइसकेका मान्छेलाई नेपालभरि कहाँ जहाँ बस्दा नि तपाईँ ज्यानको खतरा भएको मान्छेलाई आफ्नो घरमा लिएर गयो, गुन्डुमा लिएर गयो। हेर्नुहोस्, गुन्डुमा राखेर आफ्नो नेतृत्व कसरी रक्षा गर्यो होइन। उहाँको होला, उहाँको अब सबै व्यवहारिक पाटो बहसको विषय होला, तर नेतृत्वको रक्षा कसरी गर्नुपर्छ भने महेश बस्नेतबाट सिकोस् गगन थापाले।
भनेपछि गगनभन्दा तुलनात्मक रूपमा महेश बस्नेत बेटर।
पार्टीको एउटा क्याडरको रूपमा नेतृत्वको रक्षाको हिसाबले त महेश बस्नेत कहाँ कहाँ बेटर नि होइन र। अस्ति तपाईँको स्वर्णिम वाग्लेले भन्यो होइन, हामी उदार लोकतान्त्रिक पार्टी हौँ भनेर होइन
उदार अर्थतन्त्रमा विश्वास गर्छौँ भने
भनेर विश्वास हो। त्यो त तपाईँको रामशरण महतले तपाईँको त एउटै स्कुलिङ हो नि त, स्वर्णिम वाग्ले रामशरण महतको त्यही तपाईँको एडिबी र त्यो आइएमईतिर घुमेर चाहिँ खाने मान्छेहरू होइन नि त भने, त्यो लोन मिलाउने यताउता खाने मान्छे होइन नि त, हो नि होइन।
हो, सबै त्यही हो।
भनेपछि स्वर्णिम वाग्लेले भनेको मोडल त 46 सालपछि रामचरण महतहरूले फेल भइसक्यो मोडल त्यो फेल भएर त तपाईँको त्यहाँ त्यत्रो जनयुद्ध भयो समानताको लागि, समाजवादको लागि होइन, त्यो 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 भयो होइन।
सत्ताकै विकेन्द्रीकरणका लागि भयो।
भन्नुको चाहिँ त्यो आइडिया फेल भइसक्यो आइडिया यत्रो जनयुद्ध भइसकेपछि पनि यदि युद्धलाई अध्ययन गर्दैन, यत्रो जनयुद्धलाई अध्ययन गर्दैन, आफ्नो इतिहासलाई अध्ययन गर्दैन, आफ्नो राजनीतिलाई अध्ययन गर्दैन भने त्यसले कसरी अगाडि डोराउँछ? फेरि तपाईँको 46देखि चाहिँ तपाईँको 50 सालमा गरेको मिस्टेक, अनि फेरि अहिले 83मा फेरि त्यही कुरा बोलेपछि अनि मानिदिनु पर्ने हामीले, अनि स्वर्णिम वाग्लेले विद्वान मानिदिनु पर्ने हामीले,
त्यही भएर त प्रधानमन्त्री र अर्थमन्त्रीको कुरो मिलेन भनेर बाहिर छताछुल्लो पनि भयो।
मिल्दैन त। अब कम्तीमा तपाईँको बालेन त तपाईँको कस्तो त्यति पनि छैन, बालेनसँग त बालेनसँग आइडियै छैन होइन। ऊ त तपाईँको भने नि अहिले एउटा प्राविधिक काम गरेको इन्जिनियर होइन, अब एक्स्ट्रा काम गरेको भने दर्शन पढाइ होइन, राजनीति पढाइ होइन, समाज पढाइ होइन, ऱ्याप गाएको हो, पश्चिमा संस्कृति गीतहरू गाउने मान्छे हो। अब यहीँ यमबुद्धको शालिग राख्छु भन्ने मान्छे हो, के फाइदा यमबुद्धको यहाँ शालिग राखेर होइन। भन्नु खोजेको विचार त त्यस्तो हो नि त उसको। अब ऊभन्दा बरु पुँजीवादीको लागि, पश्चिमाहरूको लागि एउटा पपेट चाहिँ स्वर्णिम पनि हो है फेरि, किनभने कम्तीमा उसको अर्थतन्त्र ठ्याक्कै हुबहु दुरुस्त कसरी नेपालमा लागू गर्ने, कसरी लागू गर्ने त्यो त चिन्तन गर्छ नि त पश्चिमाहरूको लागि, हाम्रो देशको लागि गर्दैन। त्यही भएको भएर त्यो पहिले 46 सालदेखि त्यो 50 52 55 साल 10 वर्ष जति तपाईँको चाहिँ फेल भइसकेका चाहिँ जुन पश्चिमै फेल भइसकेका विचार यहाँ ल्याएर तपाईँको फेरि त्यसैलाई 63 साल के अरे 83 सालमा आइसकेपछि नि हामी यही हौँ भनेर भन्छ भने लातना लखाट्नुपर्छ यिनीहरूलाई, लातना लखाट्नुपर्छ। इन the sense मेरो ठाडो शब्द भयो होला, अनि अन्याय त हामीलाई धेरै भयो नि त,
त्यो जनताको त एउटा सचेत युवाको तर्फबाट एउटा आक्रोशै भनौँ न, होइन?
आक्रोश हो। अब उनीहरू सिंहदरबार जलाउन जान मिल्ने, हामीले जलाउने भनेको छैन नि त, मात्र तपाईँहरूबाट हुँदैन। अब तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस्, तपाईँहरूले मात्र कस्तो अल्गोरिदम प्रयोग गर्नुभयो, तपाईँको विदेशीहरूले तपाईँहरूलाई सबै प्लेटफर्म बनाइदियो, अब तपाईँको निर्वाचन आयोग मिलाइदियो, नागरिक सरकार सुशीला कार्कीको सरकारै मिलाइदियो।
छोडिदिनुहोस्,
अनि बहुल भएको देश हो यहाँ, जस्तै एकल केही पनि छैन क्या, हरेक चिज बहुल छ यहाँ होइन। त्यही भएर एकल गर्छु भनेर त केही पनि हुँदै हुँदैन, एकजनाको चाहिँ वर्चस्व, अरू सबैलाई चाहिँ तपाईँको चाहिँ थिचोमिचो गर्ने भन्यो भने त्यो मिल्दै मिल्दैन यो देशमा होइन।
मिनिमाइज गर्यो।
यो बहुलता भएको देशमा त्यही अनुसारको राज्य चरित्र बनाउनलाई र पश्चिमाहरूको विचारले चाहिँ यहाँ काम नगरिसकेको अवस्थामा आफ्नै स्वदेशबाट होइन एउटा स्वदेशवादी विचार चाहिँ मन्थन गरेर तपाईँको बहस छलफलमा लगेर तपाईँको 5 वर्ष भन्दा पनि यदि यो सबै गर्न सक्यो भने उहाँ त अझ लामो चलाओस्, मलाई समस्या छैन होइन। मैले खोजेको प्रधानमन्त्री पद होइन होइन, मैले खोजेको मेरो देश र मेरो देशभित्र सुख र समृद्ध नागरिक होइन, एउटा पहिचान सहितको आपत्ति छैन।
उहाँले बिचौँ चलाए पनि हामीलाई आपत्ति छैन।
किन केपीले चलाउनु थियो त हामी चुप लाएर बस्यौँ, अब भएन भने गुठी विधेयक ल्यायो, हुँदैन भनेर झगडा गर्न गयौँ, चाइनामा तिमी उभिनु नहुन्थ्यो भनेर तपाईँको उसलाई थ्रेट गर्ने खेर ऊ सबैले थ्रेट गर्ने खेर हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आयो होइन।
आयो।
हिजोको त्यो इतिहास पढ्नुपर्छ। तपाईँको शेरबहादुर देउवा तपाईँको करिब 5 चोटि प्रधानमन्त्री भयो क्या, 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नै निवासमा कुटाइ खाएको इतिहास छ। त्यो त्यति डरलाग्दो चिज होइन र, यो डरलाग्दो चिज होइन। 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नै निवासमा बुढाबुढीले पिटाइ खायो यार, भाग्नु पर्यो भनेपछि अब अहिलेको सरकार चाहिँ के त यो फलामकोले बनायो हो त?
देश छोडेरै प्रवासमा छन्,
यसलाई चाहिँ के तपाईँको स्वयं चाहिँ महादेव आएर प्रोटेक्सन गर्न आउँछ त? होइन, आउँदैन नि त, सकिन्न।
उनीहरूकै हालत नहोला भन्न सकिन्न।
योभन्दा नि खराब हुन्छ नि, किनभने उनीहरूमा त जनताले आशै देख्न छोडिसकेका थिए, बुझ्नु भएन। उनीहरूमा त तपाईँको आशै, उनीहरूबाट निराश भइसकेर आशै छैन, आशै नभए मान्छे मरे पनि रुँदैनन्, जे गरे नि हुँदैन नि त होइन, आशै छैन, सिद्धि नै सक्यो भन्ने थियो। बालेनजीमा त अहिले यति जनताको आशा छ कि, यति आशा छ कि होइन, त्यो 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 ऱ्याङ्कको आशा चाहिँ निराशामा बद्लिने के होला?
हो नि,
देशले नयाँ पात्र खोजिरहेको छ होइन, यो आवश्यकता पनि हो। तर त्यो पात्र नजन्मिन्जेल चाहिँ कस्तो हुन्छ भने त्यो पावर चाहिँ भ्याकुम बस्दैन।
बालेन चाहिँ तपाईँको अब जस्तै बालेन त अब छिटै गइहाल्छ होइन, उहाँको त अब धेरै लामो भविष्य म देख्दिनँ, त्यो पहिला पनि मैले भने।
यो सरकार जाँदैन भन्ने हो धेरै?
यो सरकार धेरै जाँदैन, सम्भवतः अब त्यही 5-6 महिनासम्म जाला, त्यसपछि यो सरकार धेरै लामो छैन।
को आउँछ? रवि लामिछाने कि को आउँछ?
रवि लामिछाने भित्रबाट मलाई लाग्छ।
सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
एकदम धन्यवाद हजुर, नमस्कार।
अब तपाईँ युवा अवस्थादेखि नै खास गरी काठमाडौँ उपत्यकामा यहाँको सम्पदा, यहाँको पहिचान लगायतको विषयमा, चाहे त्यो खोला मापदण्ड होस्, चाहे यहाँका सम्पदाहरूको विषयमा होस् होइन, चाहे यहाँको सिटीको विकासको लागि होस्, यहाँले खालको एज अ अभियन्ताको रूपमा या एउटा सचेत युवाको रूपमा काम गर्दै आउनु भएको छ, वकालत गर्दै आउनु भएको छ र कहीँ कतै पोलिटिक्समा पनि जोडिएर केही समय काम पनि गर्नुभयो। अब यो पछिल्लो समयको बालेन सरकारको कामकाजलाई यहाँले कसरी हेर्नु भएको छ? इभन काठमाडौँका तपाईँहरू यहाँका मूलवासीहरू भनौँ, यहाँहरूले कसरी हेर्नु भएको छ? त्यो सँगसँगै पछिल्लो समय मधेसमा जुन खालको द्वन्द्व देखियो त्यहाँबाट कुरा सुरु गरौँ सर, त्यसलाई कसरी यहाँ लिनुहुन्छ?
सबैभन्दा पहिला त यस्तो छ, जुन तपाईँले सुरुवातमा बालेनजीको नाम लिनुभयो होइन, व्यक्तिगत रूपमा म उहाँलाई काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडिदेखि चिन्दछु होइन। उहाँको जुन त्यो काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा उहाँको कामलाई सबैभन्दा नजिकबाट हेरेको एउटा पात्रमा म पनि हुँ होइन। र त्यो बेलामा काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा बालेनजीलाई तपाईँको आलोचनात्मक समर्थन गर्ने व्यक्ति थिएँ म होइन। उहाँले राम्रो गर्यो भने राम्रो भन्थेँ, नराम्रो गर्यो भने नराम्रो भन्थेँ होइन। मेरो आफ्नो पर्सनल भ्युजमा चाहिँ काठमाडौँ महानगरपालिकामा हुनेखेर जति उहाँले चाहिँ त्यो पहिलाको समयमा जति नगरवासीलाई चाहिँ उहाँले आश्वासन दिनुभयो त्यो अनुसार उहाँको कार्य हुन सकेन, किनभने उहाँले 5 वर्ष म चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बनेर सेवा गर्छु भनेर कमिटमेन्ट थियो, प्रतिबद्धतासहित चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बनेको हो।
कमिटमेन्ट गर्नुभयो
तर यस्तो एउटा सिन आयो कि होइन, नेपालको इतिहासमा, अझ भनौँ विशेष गरी राजनीतिक इतिहासमा सबैभन्दा ठुलो फ्रड काम चाहिँ यो जेनजी आन्दोलनको बखत भयो। जुन हजुरले दोस्रो प्रश्न थियो मधेस सम्बन्धी, यो मधेसको घटनालाई चाहिँ तपाईँको ठ्याक्कै सुनसरीबाट मात्रै जोडेर हेऱ्यो भने यसलाई ठ्याक्कै बुझ्न सकिँदैन होइन।
मधेस सम्बन्धी।
यो तपाईँको राजनीतिमा तपाईँको तिनवटा चिज एकदमै गम्भीर भएर आउँछ है, एउटा तपाईँको जाति, एउटा भाषा, एउटा धर्म होइन। यो जाति, भाषा, धर्म भनेको चाहिँ तपाईँको नेपाल फेरि बहुल छ होइन, एउटै आयामिक छैन।
छैन छैन।
यसकारण हामीले धर्मको विषयमा, जातिको विषयमा र भाषाको विषयमा केही अभिव्यक्ति दिनेखेर, केही गतिविधि गर्नेखेर एकदमै होसियार हुनुपर्छ, किनभने
विश्वमा यी तिनटै चिजलाई लिएर ठुला ठुला युद्धहरू, नरसंहारहरू भए।
ठुला ठुला युद्धहरू भएका छन्। जस्तै हाम्रो नजिकै भारतमा हेऱ्यो भने तपाईँको मानौँ न यो इस्ट इन्डिया कम्पनीले तपाईँको अन्तिम छोड्ने अन्तिमतिर बेलायतीहरूले तपाईँको धर्मको नाममा होइन, हिन्दू र मुस्लिमको नाममा देश टुक्रियो होइन। हिन्दुस्तानमा हिन्दूहरू बसे, पाकिस्तानमा तपाईँको चाहिँ मुस्लिमहरू बसे। फेरि तपाईँको पाकिस्तानमा नि एउटा आन्दोलन चर्कियो, भाषिक आन्दोलन चर्कियो होइन। उर्दू बोल्नेहरू फेरि पाकिस्तान बसे, बङ्गाली बोल्नेहरू बङ्गलादेश भयो। भनेपछि एउटा देश तपाईँ तिन टुक्रा भएको चाहिँ हाम्रो छिमेकी देशै तिन टुक्रा भएको इतिहास छ। यसकारण यस्तो संवेदनशील विषयमा होइन, जुन तपाईँले पहिलो प्रश्न हो बालेन हो, बालेन त डेफिनेटली जोडिने भयो यहाँ, किनभने आफ्नै कार्यकर्ता लगाएर होइन, षड्यन्त्र गरेर होइन, देशलाई अस्थिर बनाएर अनि एउटा जुन चाहिँ उहाँहरूको जुन एउटा जुन टिओआर लिएर आएको हुन्छ नि, एउटा जिम्मेवारी लिएर आएको छ क्या उहाँहरूले अनि यो देशको लागि, त्यो चाहिँ पुरा गर्नको लागि अस्थिर बनाउनु पर्ने हुन्छ होइन। त्यो अस्थिरतामा खेलेर यो जुन ठिक गरिरहनु भएको छ यो ठिक छैन। अब तपाईँको इतिहास हेर्नेखेर हिन्दू र मुस्लिमको इतिहास हेर्नु पऱ्यो, त्यहाँ भएको लडाइँ त हिन्दू र मुस्लिमको भनिएको छ होइन, देखिएको रूप त हिन्दू र मुस्लिमको लडाइँ हो, सार त फेरि अन्तै छ त्यसको पोलिटिकल उ त होइन। त्यो भएको भएर नेपालको कन्टेक्स्टमा हिन्दू र मुस्लिमको इतिहास हेर्न जरुरी हुन्छ होइन। लामो समय हिन्दू र मुस्लिम जुझ्दै आएको हो त, सधैँ झगडै गरेर आएको हो त भन्नेखेर विश्व अभ्यासमा फरक छ होइन। अब हिन्दू भनेको चाहिँ तपाईँको यो सिन्धु घाटी सिभिलाइजेसनबाट आएको हो होइन, इन्डिया र पाकिस्तानको बोर्डरमा तपाईँको सिन्धु घाटी भनेको एउटा उपत्यका छ, त्यहाँ विकसित भएको एउटा सिभिलाइजेसन हो। अब त्यसको नेपालमा कहिले प्रवेश गर्यो त हिन्दूहरूले? नेपाल प्रवेश गरेको इतिहास हेर्नु पर्यो, मुस्लिमले कहिले प्रवेश गर्यो होइन, अनि यिनीहरू दुईटा बिचको सम्बन्ध के हो, त्यो हेर्दै आएर चाहिँ यो लङ टर्ममा आउनेखेर यो घटनाहरूलाई चाहिँ अनि बल्ल चाहिँ जस्टिफाई गर्न सकिन्छ। जस्तै सिन्धु घाटीबाट तपाईँको यो इतिहासले के भन्छ भने किराँतकालको त्यति स्पष्ट इतिहास छैन हैन, अलिअलि धेरथोर अलिअलि छ, तर लिच्छवीपछि चाहिँ त्यो तपाईँको शिलालेखहरू बनाउने यताउता भएर त्यहाँबाट चाहिँ अलिअलि त्यो इतिहास देखिन्छ। अब तपाईँको हिन्दूहरू चाहिँ के छ भने लिच्छवी कालमा उनीहरू चाहिँ तपाईँको चाहिँ अलिकति फैलिएको देखिन्छ हैन। किराँतमा बहस सुरु भयो, लिच्छवीमा उनीहरूले प्रवेश पाए हैन। विशेष गरी लिच्छवीको समयमा तपाईँको त्यो व्यापार हैन, त्यो उहाँहरूको चाहिँ जुन कला सिपको लागि हैन, व्यापारको लागि प्रवेश गरे। अनि राजाहरूले अलिकति यो सिपहरूको लागि पनि, यो कलाहरूको लागि पनि ल्याए हैन। त्यो ल्याउनेखेर तपाईँको हिन्दू समाज र मुस्लिम समाजबिचमा द्वन्द्व देखिँदैन हैन।
देखिँदैन।
लिच्छवी कालमा चाहिँ सुरुवात भयो। मल्लकालमा त एउटा चाहिँ हिन्दू मुस्लिम भन्दा नि अझ हिन्दू बौद्ध हैन, यो त्रिकोणात्मक रूपमा चाहिँ एउटा एकदमै बहुआयामिक हिसाबले चाहिँ एकदम सौहार्दपूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ सम्बन्ध स्थापित भएको देखिन्छ। अब शाहकालमा आउनेखेर त तपाईँको पृथ्वीनारायण शाह त तपाईँको असली हिन्दुस्तान बनाउने भनेर आएको हैन। उसले त हिन्दूको राजा राख्यो, हिन्दू नै तपाईँको देशलाई चाहिँ यतातिर डाइभर्सनमा लग्यो हैन। अब यतिखेर आएर त तपाईँ गणतन्त्रै आयो हैन, यो आधुनिक यता कालमा आउनेखेर यता गणतन्त्र नै सुरु भयो। अब तपाईँ मुस्लिमको इतिहास हेर्ने हो भने मुस्लिम पनि तपाईँको मल्लकालमै प्रवेश गरेको देखिन्छ हैन, मल्लकालमा प्रवेश गरेको देखिन्छ। अझ पृथ्वीनारायण शाहले त उहाँहरूलाई तपाईँ युद्धको लागि हतियार बनाउनुको लागि हैन, व्यवसाय, हतियार अनि कपडा मसलाहरूको व्यापार, यस्तो व्यापारहरूको लागि ल्याएको देखिन्छ।
ल्याएको देखिन्छ।
र लामो समयसम्म चाहिँ तपाईँको हिन्दू र मुस्लिम चाहिँ एकदमै मिलेर बसेको देखिन्छ। अनि यो बिचमा चाहिँ तपाईँको झगडा देखिँदैन हैन नेपालको कन्टेक्समा। फेरि अन्तर्राष्ट्रिय कन्टेक्समा के छ भने यिनीहरूको ओरिजिन कहाँबाट हो त, मुस्लिमको ओरिजिन कहाँ हो त भन्दा त्यो डेफिनेट अरब हो हैन। अरबबाट तपाईँको फैलिँदै फैलिँदै आएर यहाँ नेपालसम्म आइपुग्यो। अब सुनसरीको घटना चाहिँ तपाईँको हिन्दू मुस्लिम चाहिँ नेपालमा मिलेर बसेको घटना चाहिँ किन घट्यो त हैन भन्दा यसको कारणहरू हेर्दाखेरि एउटा राजनीतिक कारण हुँदो रहेछ हैन, एउटा सामाजिक कारण, एउटा आर्थिक कारण। जस्तै राजनीतिक कारण भनेको जस्तै अब अधिकारमा बाँडफाँडको कुराहरू, समावेशी कुराहरू हैन, आर्थिक कुराहरूमा चाहिँ अब स्रोत साधन सम्बन्धी कुराहरू हैन, अब त्यो नाफाको बाँडफाँडको कुराहरू त्यो हुँदो रहेछ हैन। अनि एउटा चाहिँ कस्तो भने तपाईँको स्वार्थ समूहले हैन, केही नेताहरूले आफ्नो राजनीतिक फाइदाको लागि लडाउँदो रहेछ हेर्नुहोस् हैन। भनेको यो सुनसरीको घटना चाहिँ तपाईँको ऐतिहासिक रूपमा नेपालमा धेरै लामो समय चाहिँ युद्ध होइन हिन्दू मुस्लिमहरूको हैन, एउटा चाहिँ सौहार्दपूर्ण रूपमै बसेको, तर पछि चाहिँ तपाईँको पोलिटिकल्ली चाहिँ उहाँहरूले लडाउनु सुरु गरियो हैन। तपाईँको नेपालको एउटा आफ्नो चाहिँ त्यो दलको आफ्नो नेताहरूको कमन इन्ट्रेस्टको लागि चाहिँ लडाउनु सुरु गरियो। त्यो भएको भएर अब यो चाहिँ तपाईँ स्पष्ट के छ भने अहिलेको राज्य मैले अघि जोडिहालेँ, अहिलेको सरकार भनेको राजनीतिमा सबैभन्दा बढी चाहिँ इतिहासमै सबैभन्दा बढी चाहिँ ठुलो घोटाला गरेर आएको चाहिँ तपाईँको चाहिँ यो सरकार हो हैन। यो तपाईँको ग्रान्ड डिजाइनमा चाहिँ एउटा चाहिँ तपाईँको भनौँ न, अब जस्तै तपाईँको यो अमेरिकन युथ काउन्सिल, यो हामी नेपाली, बारबरा फाउन्डेसन हैन, यी सबै चाहिँ इन्टिटी चाहिँ तपाईँको चाहिँ चलाएर हैन एउटा चाहिँ अमेरिका, विशेष गरी यसको ब्याकअपमा चाहिँ अमेरिका नै देखिन्छ हैन, यो बालेन र सुदनको ब्याकअपमा हैन। अब बालेनको फेरि टिम फरक छ, बालेनको टिम चाहिँ तपाईँको अमेरिकन युथ काउन्सिलको टिम हो हैन, सुदनको टिम चाहिँ तपाईँ टिओबीदेखि लिएर हामी नेपालीदेखि बारबरा फाउन्डेसनसम्म हो हैन। यसरी चाहिँ अलग अलग व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा ठुलो षड्यन्त्र गरियो नि त, षड्यन्त्रको उपज हो यो हैन। अब यहाँ त धेरैवटा चाहिँ तपाईँ कामहरू गर्नु बाँकी छ यो सरकारले हैन। धेरैवटा काम भनेको चाहिँ राष्ट्रिय हितमा होइन हैन, यो देशलाई कसरी कमजोर बनाउने। तपाईँको अहिले जुन सुरक्षा निकायको नेपालमा मूलभूत रूपमा चारवटा सुरक्षा निकाय छ हैन। एउटा तपाईँको नेपाल प्रहरी, एउटा सशस्त्र प्रहरी, एउटा सेना, एउटा राष्ट्रिय अनुसन्धान विभाग, चार थरी छ हैन। तपाईँको त्यसको आफ्नै खालको चाहिँ एउटा चाहिँ आन्दोलनलाई चाहिँ म्यानेजमेन्ट गर्ने आफ्नै खालको एउटा ट्रेन्ड छ। पहिला प्रहरी जाने हो, त्यसपछि सशस्त्र जाने हो हैन। राष्ट्रिय अनुसन्धानले पहिल्यै प्री काम गरिसकेका हुन्छ। अन्तिममा सबैभन्दा स्थिति कन्ट्रोलै भएन, बर्बादै हुन लाग्यो भने अनि बल्ल सेना उतार्ने हो हैन।
सेना जाने
यतिखेर तपाईँको नेपालको इतिहासमा यो पनि है
सामान्य सुकुम्बासी हटाउन पनि सेना परिचालन भयो कि त?
सबैभन्दा कमजोर अवस्था सेनाको भने अहिले हो, सबैभन्दा विवादित भएको हैन, सेनालाई सबभन्दा बढी बदनाम गरिएको यदि यो इतिहासमा कहिले छ भने यो यही सरकारले गर्यो। किनभने तपाईँको अझै जोड्नुभयो तपाईँले सुकुम्बासीको लागि पनि सेना पठाइदिने हैन। यहाँ समस्या के हो भने जेनजी आन्दोलनमा सेनाको भूमिकै भएन हैन।
जेनजी आन्दोलनमा त्यस्तै खालको देखियो सङ्कासको कुरा
जेनजी आन्दोलनमा त सेना त चुप लाएर बस्यो, जहाँ हुनुपर्थ्यो त्यहाँ भएन, जहाँ नहुनुपर्थ्यो त्यहाँ भयो।
जहाँ हुनु पर्थ्यो
भनेको मतलब सेना त आफै त स्वतःस्फूर्त चल्ने होइन, त्यसको एउटा मेकानिजम छ हैन।
होइन,
त्यो मेकानिजम सेनालाई चलाउने जुन मेकानिजम बनाएर बसेको छ, उनीहरूले के चाहन्छ भने सेनालाई कमजोर बनाउने हैन, जनताको नजरबाट कमजोर बनाउने, सेनालाई नेपाल प्रहरी जस्तो बनाउने, के घटाइदिने, उसको आत्मबल घटाइदिने, उसको सक्षमता घटाइदिने।
जनताको नजरबाट पनि कमजोर बनाइदिने, आत्मबल घटाइदिने उनीहरू। अब अहिले त मधेसमा सर म जोडिहाल्छु, मधेसमा सेना भने त एउटा देशको अन्तिम सुरक्षाको हिसाबले अन्तिम पोइन्ट हो नि त होइन, सबैले विश्वास गरेको, सबैले सम्मान गरेको इतिहास त्यसको छुट्टै छ। तर त्यहाँ सडकमा त्यहाँका भनौँ सामान्य एउटा मान्छेले अपमान गरिरहेको होइन, त्यो लेभलको सेना होइन नि त होइन। त्यो जहाँ पायो त्यहीँ उतार्दाखेरिको परिणाम भयो नि त, सामान्य मान्छेले हेर्न सक्ने
ओहो होइन, यो तपाईँ प्लानमा हो फेरि है, यो तपाईँ कस्तो भने अन्जानमा भएको चिज होइन, यो एकदमै नियोजित रूपमा नेपाली सेनालाई बदनाम गराउने, नेपाली सेनालाई कमजोर बनाउने, नेपाली सेना चाहिँ असक्षम छ भनेर तपाईँ देश दुनियाँलाई देखाउने, जनतालाई देखाउने होइन, यो नियोजित हो है।
देखाउने
फेरि यो नियोजित भएपछि कस्तो हुन्छ भने यदि सेना फेल भयो भने के गर्ने होइन, त्यसपछि अर्को स्टेप आउँछ नि त।
के गर्ने हो त,
हो, त्यो अर्को स्टेपमा लानको लागि यो तयारी गर्दैछ है।
यो गरिएको
अहिले जनताले बुझ्नुपर्छ। जस्तै अहिले फेरि तपाईँको यो के अरे सुदन गुरुङले हिन्दू सम्राट सेना भनेर चाहिँ वार्ता गरिरहेछ होइन।
वार्ता गरे, एउटा वार्ता गरे, एउटा सहमति भयो, हामी त्यसलाई मान्दैन, हामीसँग पनि गर्नुहोस् भन्यो, उनीहरूसँग छुट्टै छुट्टै सहमति गरे।
हो हो, अब यो तपाईँलाई म हिन्दू सम्राट सेना भने के हो त होइन, यो कस्तो सेना हो? हतियारबद्ध सेना हो कि? सेना भन्ने शब्द त एकदम गरुङको शब्द हो नि, त्यो त एकदम हेभी शब्द हो नि। अनि सेना भनेको छ। अब फेरि हिन्दूहरूकै हिजो फेरि शिवसेनाहरू छन् होइन, अथवा शिवसेनाहरू हिजोको सबै सेनाहरूलाई बाइकट गरेर सरकारले चाहिँ अब नयाँ एउटा चाहिँ सेनालाई चाहिँ स्थान दिन खोजेको हो कि हिन्दू सम्राट सेना भनेर।
शिवसेना
कस्तो त्यो वार्ताले त कस्तो त्यो हाइट बढाउने काम हुन्छ नि त। अब गृहमन्त्री स्तरीय वार्ता भयो, अब प्रधानमन्त्री स्तरीय वार्ता होला, त्यो वार्ताले के गराउँछ भने त्यो संस्थालाई इस्टाब्लिस गराउने काम हुन्छ होइन।
अनि इस्टाब्लिस गराउँछ।
भनेपछि अब त्यो संस्थामा चाहिँ के छ भनेर हेर्ने त फेरि राजसभाकै सदस्यहरू छन् होइन।
मनिष झाले बोल्यो त त्यहाँ, सांसद बोले हेर्नुहोस् त,
ओ मनिष झाले बोल्यो अब राजसभाको सदस्यहरू हिन्दूवादी हुन पाउँछ भनेर, हिन्दूवादी हुन पाउला राजसभा, तर त्यो अरूको धर्ममाथि लड्न जाने अथवा त्यो धार्मिक हिंसा भड्काउने खालको गतिविधि गर्न पाउँछ भने त्यो चाहे मुस्लिम होस् चाहे हिन्दू होस्, राजसभाभित्र हिन्दूमा छ भने मुस्लिम पनि छ।
इन्डिभिजुअल
अब एउटा मुस्लिम अभियन्ता बन्न पाउला, मुस्लिम उग्र एउटा मुस्लिम बनाउने, एउटा उग्र हिन्दू बनाउने होइन।
मुस्लिम पनि छ
अनि मनिष झाले जस्तो चाहिँ तपाईँको यो ट्याकटुक ट्याकटुक त्यो मिलाउने खालको कुरा गर्ने होइन। अनि तपाईँको यो सुदन गुरुङहरू जस्तो होइन, तपाईँको यो टिओबी होइन, काकाको एउटा आदेश लिएर आउने होइन, अनि देशलाई अस्थिरतातिर लाने, अनि आफ्नै चाहिँ तपाईँ कार्यकर्तालाई चाहिँ तपाईँ इस्टाब्लिसमेन्ट गर्न फेरि नयाँ एउटा सेनाको रूप दिने अनि वार्तामा बोलाउने भनेपछि यहाँ त के त गडबड भइरहेछ होइन। यति साधारण गडबड त बुझ्न सक्नु पऱ्यो नि त। सुनसरीको घटनामा चाहिँ तपाईँको सुरक्षा निकाय पनि कमजोरी भएको हो, किनभने नेपालमा कुन बेला कहाँ के हुन्छ भनेर त क्यालेन्डरै छ त स्पष्ट छैन। शिवरात्रिको दिन पशुपतिमा हुनुहुन्छ भनेर थाहा छैन सेक्युरिटीलाई।
त्यहाँ त मधेसमा त महिना दिन नपुग्दै त गृहमन्त्री नै पुगेर आएको थियो नि त भेट।
अनि हो त, अब मधेस सबै घुम्ने होइन, ए बोर्डर बोर्डरमा घुमेर चाहिँ तपाईँको अमेरिकनको चाहिँ ब्याकअप लिएर त तपाईँको इन्डिया पेल्न हिँड्ने होइन, मधेसमा ल्याएर के के 100 रुपियाँको सामान पनि के गर्ने के गर्ने भनेर अनेक जात्रा गर्ने, स्टन्ट गर्ने। भन्न खोजेको यो सुरक्षा ल्याप्सेस हो। यो गृहमन्त्रीको पूर्ण रूपमा चाहिँ गृहमन्त्री असफल भएको। यदि नैतिकता भएको चाहिँ राजीनामा दिनुपर्छ गृहमन्त्री, कामै छैन नि यसरी नैतिकताहीन भएर बसेर पदको लागि होइन, आखिर मरेर जानु पर्ने जिन्दगी।
आफ्नै कार्यकालमा नेपालमा कहिले नभएको चाहिँ धार्मिक
अनि आफ्नै कार्यकालमा अब इतिहास त लेखिन्छ त, इतिहास कस्तो लेखेला होइन? सुनसरी घटनाको इतिहास लेखियो भने राजसभा चोखो बस्ला,
गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो, कसको सत्ता थियो, कोसँग वार्ता गरे
को थियो अनि कोसँग वार्ता गरेको थियो, अनि त्यो कथा मात्र होइन फोटो पनि इतिहास बन्छ नि त। त्यो फोटोले के बोल्ला, त्यो राजसभाका साथीहरूले के भन्ला,
अहिले नरेन्द्र मोदी दोस्रो तेस्रो कार्यकालमा हुँदै गर्दाखेरि त उहाँको त्यो दङ्गाको त इतिहास जोडिएको छ, चाहे उहाँले जति जति काम गरे पनि
जोडियो त, जोडियो त होइन, जोडिन्छ त्यो इतिहास जोडिन्छ, तपाईँ नचाहेर पनि जोडिन्छ क्या। भोलि इतिहास त राजसभाको इतिहास त सुनसरी घटनामा राजसभाको इतिहास के हो त भनेर हेर्ने त आफ्नै कार्यकर्तालाई स्थापित गर्न दङ्गा गराएको होइन।
युवाहरू मरेका
गृहमन्त्री चाहिँ तपाईँ प्रधानमन्त्री 4-5 दिनसम्म कहाँ छ अत्तो पत्तो थाहा नभएको होइन। भन्नु खोजेको यस्तो नियोजित घटना गरेर इतिहास पनि राम्रो बन्दैन उहाँहरूको। अब उहाँहरू त म त कस्तो भने उहाँहरूलाई चाहिँ म उहाँहरूप्रति करुणा जाग्छ कि मलाई, उमेर छ होइन, अब विचार मिलेन, विचार पुगेन, गर्न जानेनन्, तर सिक्नु पऱ्यो नि त, सिकेर गर्ने हो, अनुभव भएन।
अनुभव भएन भन्ने पनि छ।
अब कसो भने अरूको दलाली गरे, तपाईँको ज्ञान नपुगेपछि, चेतना नपुगेपछि।
फेरि यस्तो पनि सर, म अन्तिममा प्रश्न सर, जब यस्तो भयो अब यो उहाँहरूलाई जनताले कतिपय अब आफ्ना प्रतिक्रियाहरू दिइरहेका छन्, हामीले देश बनाउन भनेर दिएको हो, यिनीहरूबाट पनि पार लाग्दैन भन्ने खालका हामीले प्रतिक्रियाहरू सामाजिक सञ्जालमा देखिरहेका छौँ। तर विकल्प चाहिँ के भनेर पुराना दलबाट पनि वाक्क दिक्क भए होइन, हिजोको राजाको शासनमा पनि देखेकै हो होइन, त्यहाँ पनि केही भएन, यो पुराना दलले पनि खासै सकेनन् भन्ने फ्रस्ट्रेसनले यिनीहरूलाई दिएको हो र यिनीहरूबाट पनि केही खालको त्यस्तो देखिँदैन भनेर एक खालको फ्रस्ट्रेसन फेरि जनतामा आउन थालेको छ। यसको समाधान अन्तिम
अनि यस्तो छ, तपाईँको राज्य भनेको व्यक्ति होइन, राज्य भनेको विचार हो होइन, राज्य भनेको विचार हो। केपी ओली आफै व्यक्ति होइन, उसले सरकार चलाउनु आफै विचार बन्छ क्या त्यो बेलामा होइन। अनि त्यो नै भोगाइ चाहिँ जनताले भोग्ने हो, कुन चाहिँ विचारको स्टेट छ त्यही भोग्ने हो जनताले। जस्तो अस्ति तपाईँको स्वर्णिम वाग्लेले भन्यो होइन, हामी उदार लोकतान्त्रिक पार्टी हौँ, भनेर होइन
उदार अर्थतन्त्रमा विश्वास गर्छौँ भने
भनेर विश्वास हो। त्यो त तपाईँको रामशरण महतले तपाईँको त एउटै स्कुलिङ हो नि त, स्वर्णिम वाग्ले रामशरण महतको त्यही तपाईँको एडिबी र त्यो आइएमईतिर घुमेर चाहिँ खाने मान्छेहरू होइन नि त भने, त्यो लोन मिलाउने यताउता खाने मान्छे होइन नि त, हो नि होइन।
हो, सबै त्यही हो।
भनेपछि स्वर्णिम वाग्लेले भनेको मोडल त 46 सालपछि रामचन्द्र महतहरूले फेल भइसक्यो मोडल त्यो फेल भएर त तपाईँको त्यहाँ त्यत्रो जनयुद्ध भयो समानताको लागि, समाजवादको लागि होइन, त्यो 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 भयो होइन।
सत्ताकै विकेन्द्रीकरणका लागि भयो।
भन्नुको चाहिँ त्यो आइडिया फेल भइसक्यो आइडिया यत्रो जनयुद्ध भइसकेपछि पनि यदि युद्धलाई अध्ययन गर्दैन, यत्रो जनयुद्धलाई अध्ययन गर्दैन, आफ्नो इतिहासलाई अध्ययन गर्दैन, आफ्नो राजनीतिलाई अध्ययन गर्दैन भने त्यसले कसरी अगाडि डोराउँछ? फेरि तपाईँको 46देखि चाहिँ तपाईँको 50 सालमा गरेको मिस्टेक, अनि फेरि अहिले 83मा फेरि त्यही कुरा बोलेपछि अनि मानिदिनु पर्ने हामीले, अनि स्वर्णिम वाग्ले विद्वान मानिदिनु पर्ने हामीले,
त्यही भएर त प्रधानमन्त्री र अर्थमन्त्रीको कुरो मिलेन भनेर बाहिर छताछुल्लो पनि भयो।
मिल्दैन त। अब कम्तीमा तपाईँको बालेन त तपाईँको कस्तो त्यति पनि छैन, बालेनसँग त बालेनसँग आइडियै छैन। अनि ऊ त तपाईँको भने नि अहिले एउटा प्राविधिक काम गरेको इन्जिनियर होइन, अब एक्स्ट्रा काम गरेको भने दर्शन पढाइ होइन, राजनीति पढाइ होइन, समाज पढाइ होइन, ऱ्याप गाएको हो, पश्चिमा संस्कृति गीतहरू गाउने मान्छे हो। अब यहीँ यमबुद्धको शालिग राख्छु भन्ने मान्छे हो, के फाइदा यमबुद्धको यहाँ शालिग राखेर होइन? भन्नु खोजेको विचार त त्यस्तो हो नि त उसको। अब ऊभन्दा बरु पुँजीवादीको लागि, पश्चिमाहरूको लागि एउटा पपेट चाहिँ स्वर्णिम पनि हो है फेरि, किनभने कम्तीमा उसको अर्थतन्त्र ठ्याक्कै हुबहु दुरुस्त कसरी नेपालमा लागू गर्ने, कसरी लागू गर्ने त्यो त चिन्तन गर्छ नि त पश्चिमाहरूको लागि, हाम्रो देशको लागि गर्दैन। त्यही भएको भएर त्यो पहिले 46 सालदेखि त्यो 50 52 55 साल 10 वर्ष जति तपाईँको चाहिँ फेल भइसकेको चाहिँ जुन पश्चिमै फेल भइसकेको विचार यहाँ ल्याएर तपाईँको फेरि त्यसैलाई 63 साल के अरे 83 सालमा आइसकेपछि नि हामी यही हौँ भनेर भन्छ भने लातना लखाट्नुपर्छ यिनीहरूलाई, लातना लखाट्नुपर्छ। इन the sense मेरो ठाडो शब्द भयो होला, अनि अन्याय त हामीले धेरै भयो नि त, अब
त्यो जनताको त एउटा सचेत युवाको तर्फबाट एउटा आक्रोशै भनौँ होइन।
आक्रोश हो। अब उनीहरू सिंहदरबार जलाउन जान मिल्ने, हामीले जलाउने भनेको छैन नि त, मात्र तपाईँहरूबाट हुँदैन। अब तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस्, तपाईँहरूले मात्र कस्तो अल्गोरिदम प्रयोग गर्नुभयो, तपाईँको विदेशीहरूले तपाईँहरूलाई सबै प्लेटफर्म बनाइदियो, अब तपाईँको निर्वाचन आयोग मिलाइदियो, नागरिक सरकार सुशीला कार्कीको सरकारै मिलाइदियो होइन, आयोग मिलाउने, सरकार मिलाउने, जनतालाई अल्गोरिदमबाट मिलाइदिने, सबै मिलाइदिने, अनि यो त्यो एउटा जस्तो पात्र ल्याए पनि भइहाल्यो नि।
छोडिदिनुहोस्।
अनि त्यो बेला हेर्नुहोस् न तपाईँको।
अन्तिममा अब यो सरकारलाई चाहिँ खास गरी तपाईँको एउटा युवाको तर्फबाट अब 5 वर्ष जस्तो भए पनि सरकार चलाउनु पर्यो भन्ने हो होइन, आम जनताले त्यही म्यान्डेट दिएका छन् होइन, किनकि पटक पटक हामीले 6 महिनामा 1 वर्षमा गिरेका सरकारहरू देख्यौँ, फेरि निर्वाचन भएका, यसले गर्दा देशमा ठुलो एउटा अर्थतन्त्रमा घाटा लाग्यो होइन।
हजुर,
अब 5 वर्ष यो सरकारले चलाओस् भन्नका लागि एज अ तपाईँ एउटा स्वतन्त्र युवाको हैसियतले सुझाव दिनुपर्दा, यो एउटा आलोचनात्मक तपाईँले टिप्पणी गर्नुभयो होइन, विभिन्न आफ्नो मतहरू राख्नुभयो, सुझाव चाहिँ के हुनसक्छ? यही सरकारले एउटा स्टेबल भएर जुन खालको म्यान्डेट पाएको छ झन्डै 2/3, योले चाहिँ सरकारले राम्रो काम गरोस् भन्नका लागि तपाईँको तर्फबाट सटिकमा चाहिँ सुझाव के रहन्छ?
सबैभन्दा पहिला त अघि मैले अलिकति जोडेँ, सबभन्दा पहिला त स्वर्णिम वाग्लेको जुन स्टेटमेन्ट छ, हामी कस्तो पार्टी हो भनेर भन्ने खालको, त्यो फेल भइसकेको विचार हो होइन। त्यो फेल पहिले नेपालमा काम नगरेर चाहिँ यो अवस्थामा आएको, त्यही विचार चाहिँ तपाईँको चाहिँ लागू गर्नु खोज्छु भन्दा त्यहाँ चाहिँ अनेक त्रुटिहरू, त्यहाँ कमी कमजोरीहरू जसले बनाए त्यही देशमा पनि नचलेको काम होइन, यहाँ जबरजस्ती थोपार्न खोजेको चाहिँ देखिन्छ। त्यो फेल भइसकेको बुद्धि हो, फेल भइसकेको विचार हो। सबभन्दा पहिला त रासोपा र बालेन सरकारले त्यो फेल भइसकेको विचारलाई चाहिँ छोड्नु पर्यो होइन, र आफ्नो माटो सुहाउँदो, आफ्नो भूगोल सुहाउँदो, आफ्नो पिता पुर्खाको नलेज अनुसार, आफ्नो सिभिलाइजेसन अनुसार चाहिँ आफ्नो विचारले चाहिँ चलायो भने यो कस्तो बहुल भएको देश हो। यहाँ जस्तै एकल केही पनि छैन क्या, हरेक चिज बहुल छ यहाँ होइन। त्यही भएर एकल गर्छु भनेर त केही पनि हुँदै हुँदैन, एकजनाको चाहिँ वर्चस्व, अरू सबैलाई चाहिँ तपाईँको चाहिँ थिचोमिचो गर्ने भन्यो भने त्यो मिल्दै मिल्दैन यो देशमा होइन।
मिनिमाइज गरेर
यो बहुलता भएको देशमा त्यही अनुसारको राज्य चरित्र बनाउनलाई र पश्चिमाहरूको विचारले चाहिँ यहाँ काम नगरिसकेको अवस्थामा आफ्नै स्वदेशबाट होइन, एउटा स्वदेशवादी विचार चाहिँ मन्थन गरेर तपाईँको बहस छलफलमा लगेर तपाईँको 5 वर्ष भन्दा पनि यदि यो सबै गर्न सक्यो भने उहाँ त अझ लामो चलाओस्, मलाई समस्या छैन होइन। मैले खोजेको प्रधानमन्त्री पद होइन होइन, मैले खोजेको मेरो देश र मेरो देशभित्र सुख र समृद्ध नागरिक होइन, एउटा पहिचान सहितको आपत्ति छैन।
उहाँले पिछो वर्ष चलाए पनि हामीलाई आपत्ति छैन।
किन केपीले चलाउनु थियो त हामी चुप लाएर बस्यौँ, अब भएन भने गुठी विधेयक ल्यायो, हुँदैन भनेर झगडा गर्न गयौँ। चाइनामा तिमी उभिनु नहुन्थ्यो भनेर तपाईँको उसलाई थ्रेट गर्ने खेर ऊ सबैले थ्रेट गर्ने खेर हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आयो होइन।
आयो।
हिजोको त्यो इतिहास पढ्नुपर्छ। तपाईँको शेरबहादुर देउवा तपाईँको कति 5 चोटि प्रधानमन्त्री भयो क्या, 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नै निवासमा कुटाइ खाएको इतिहास छ। त्यो त्यति डरलाग्दो चिज होइन र, यो डरलाग्दो चिज होइन। 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नै निवासमा बुढाबुढीले पिटाइ खायो यार, भाग्नु पर्यो भनेपछि अब अहिलेको सरकार चाहिँ के त यो फलामकोले बनाएको हो त?
देश छोडेरै प्रवासमा छन्।
यसलाई चाहिँ के तपाईँको स्वयं चाहिँ महादेव आएर प्रोटेक्सन गर्न आउँछ त? होइन, आउँदैन नि त, सकिन्न।
उनीहरूकै हालत नहोला भन्न सकिन्न।
योभन्दा नि खराब हुन्छ नि, किनभने उनीहरूमा त जनताले आशै देख्न छोडिसकेका थिए, बुझ्नु भएन? उनीहरूमा त तपाईँको आशै, उनीहरूबाट निराश भइसक्यो, आशै छैन। आशै नभए मान्छे मरे पनि रुँदैनन्, जे गरे नि हुँदैन नि त, होइन? आशै छैन, सिद्धि नै सक्यो भन्ने थियो। बालेनजीमा त अहिले यति जनताको आशा छ कि, यति आशा छ कि होइन, त्यो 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 ऱ्याङ्कको आशा चाहिँ निराशामा बद्लिने के होला?
हो नि।
तपाईँको बजेट भनेको त सरकारको आफ्नो एउटा दर्शन पनि होला नि त। सरकारले देश चलाउने इकोनोमिक फिलोसफी भनेको त्यो बजेट होला नि त। त्यो बजेट हेरेर थाहा हुन्छ नि यो सरकारको हैसियत, कतिको ज्ञान छ यसमा, कतिको नलेज छ। स्वर्णिम वाग्ले जस्तो पश्चिमाहरूको त्यो पुँजीवादको एउटा भनौँ न एउटा दलाल, एउटा पपेट भनौँ न, त्यस्तो पपेट तपाईँको भने नि फेल भइसक्यो भने त्यो फेल भइसक्यो, कामै गरेन त्यो विचारले। रामशरण महतले धेरै कोसिस गरेको हो। रामशरण महतले कोसिस गर्ने शेरबहादुर देउवाहरूको एउटा ठुलो पङ्क्ति नै असफल भएको हो नि त। अनि त्यसकै कन्सिक्वेन्स चाहिँ पिटाइ खाएको हो नि त पछि, होइन? आज त कस्तो भने तपाईँको घरको त्यो तपाईँको अवसर नपाएर होइन, आफ्नो छोरो चाहिँ त्यत्रो तपाईँको त्यत्रो 40-42 डिग्रीमा त लास फर्किने कसको मन रुँदैन?
अहिले पनि एयरपोर्टमा त्यही भिड देखिन्छ,
त्यही छ त। तपाईँको पासपोर्ट लिने ठाउँमा हेर्नुहोस् अहिले कति जात्रा छ, कहाँ छ, कहाँ चाहिँ के भइरहेछ यहाँ देशमा?
त्यही भिड छ।
खालि कस्तो भने तपाईँको हो पुरानोले खराब गरेकै हो, म पुरानोको पक्षमा छैन, म पुरानोको पक्षमा छैन, यिनीहरू खराबै गरेको यिनीहरू
फेरि यो संवाद सुनिरहँदाखेरि तपाईँलाई चाहिँ यो पुरानै पार्टीको मान्छे हो भन्लान्, झोले भन्लान्।
हो। फेरि आरोप आउन सक्छ, फेरि मलाई पुरानो पार्टीको यो झोले हो भन्छन् होइन, म झोले सोले होइन। मेरो उसमा तपाईँको यो केपीहरू छैन, यो प्रचण्डजीहरू होला, एक समय उहाँहरूको योगदान थियो, कुनै समय योगदान थियो, तर पछि त भ्रष्टै भएको नि, पछि त नष्टै भएकाहरू हो नि त। यो शेरबहादुर भनौँ, यो गगन थापा भनौँ होइन, गगन थापाको जेनेरेसनसम्म बिग्रिसकेको छ अहिले देशमा।
गगन थापाबाट नै आश देख्नुहुन्न?
गगन थापा त सबैभन्दा तपाईँको चाहिँ राजनीतिक संस्कारमा सबैभन्दा डरलाग्दो र सबैभन्दा काम लाग्ने पात्र गगन थापा हो। किन भन्नुहोस् त? तपाईँको दुईजनामा मैले तुलना गरेँ क्या, म एमाले होइन है, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन है, म यिनीहरूसँग, यिनीहरूको विचारसँग म सहमत पनि छैन, यिनीहरूको नेतृत्व मलाई स्वीकार्य पनि छैन, स्पष्ट छ है। यति चाहिँ यो बताइ, यो चाहिँ राखिदिनुहोस् है, किनभने फेरि झोले भन्छन् पछि मलाई होइन।
हो, त्यही भएर त।
हो त्यो भएर अब मानौ कि महेश बस्नेत र गगन थापा उमेर उस्तै उस्तै होला, सायद उस्तै उस्तै होला, समकालीन पोलिटिसियन हो नि त।
उस्तै उस्तै हो, समकालीन नै हुन्।
महेश बस्नेत मलाई मनपर्ने मान्छे होइन, उहाँको विचार पनि मन पर्दैन, उहाँको कार्यशैली मलाई मन पर्दैन होइन, उहाँको त्यो भाषा लवजहरू मलाई मन पर्दैन। तर गगन थापा र महेश बस्नेतको तुलना गर्नेखेर महेश बस्नेतले नेतृत्व कसरी रक्षा गर्नुपर्छ हेर्नुहोस्, सिकायो नि त केपी ओलीको। केपी ओली हेलिकप्टर भगाइसकेका मान्छेलाई नेपालभरि कहाँ जहाँ बस्दा नि तपाईँ ज्यानको खतरा भएको मान्छेलाई आफ्नो घरमा लिएर गयो, गुन्डुमा लिएर गयो, हेर्नुहोस्, गुन्डुमा राखेर आफ्नो नेतृत्व कसरी रक्षा गर्यो होइन। उहाँको होला, उहाँको अब सबै व्यवहारिक पाटो बहसको विषय होला, तर नेतृत्वको रक्षा कसरी गर्नुपर्छ भने महेश बस्नेतबाट सिकोस् गगन थापाले।
भनेपछि गगनभन्दा तुलनात्मक रूपमा महेश बस्नेत बेटर।
पार्टीको एउटा क्याडरको रूपमा नेतृत्वको रक्षाको हिसाबले त महेश बस्नेत कहाँ कहाँ बेटर नि होइन र? गगन थापाले के गर्यो? घाइते भएको शेरबहादुर देउवालाई फाल दिएर हेर्नुहोस्, यही बेला अवसर लिनुपर्छ भनेर ऐ बाबु हो नि त,
7 लाख सदस्यता रहेको कङ्ग्रेसको पार्टी, त्यसको सभापति बुढाबुढी कुटिरहँदाखेरि एकजना पनि त्यहाँ
के गर्यो? छैन, एकजना पनि छँदा पनि छैन। र शेरबहादुर देउवाकै चाहिँ बुइ चढेर पटक पटक मन्त्री पनि खाए, सांसद पनि भए, चुनाव पनि जिते, उसलाई असर पर्नेखेर नेतृत्वको रक्षा गर्नु त कहाँ गयो, नेतृत्वलाई फालिदिएर आफै नेतृत्व भनेर पार्टी पनि डुबाए होइन।
पार्टी जोगाउने भने नि त गगन थापाले।
खै त जोगिएको
गगन थापा नै भइदिए, के अरे शेरबहादुर देउवा भइदिए पार्टी सकिसक्थ्यो। मेरो नेतृत्वमा चाहिँ पार्टी एउटा प्रमुख प्रतिपक्ष भयो, पार्टी जोगियो भन्ने
जनताले देखाइदियो नि त, बोलेर त हुँदैन, जनताले देखाउँछ नि त फेरि, खोइ त कहाँ छ?
भनेपछि गगनबाट पनि आश छैन।
यस्तो अहिले देखिएको चाहिँ स्पष्ट के छ भने तपाईँ केपी ओलीहरू चाइनाको लबीबाट चलिरहेछ, बालेन सुदनहरू अमेरिका लबीबाट चलिरहेछ, गगनहरू भारतीय नजिक छ, भारत नजिक छ उहाँ है।
गगन चाहिँ कहाँबाट? गगन चाहिँ कहाँबाट हो? त्यो भनेपछि गगन र बालेनको कहीँ न कहीँ साँठगाँठ छ।
साँठगाँठ भन्दा पनि यस्तो छ, तपाईँको यो तिनवटा पावर छ नि, American power, India power, China power होइन, ठ्याक्कै ध्रुवीकरण भएको अवस्था छ कि अहिले स्पष्ट देख्न सकिन्छ कि कुन कहाँबाट चलिरहेछ भनेर होइन। अब जुन अस्तिको इलेक्सन भयो नि, इलेक्सनमा के भयो भने तपाईँको मलाई आएको सूचना अनुसार गगन थापाको चाहिँ पहिलो पार्टी बनिहाल्छ, युवा युवा भयो, देशले युवा खोजिरहेको छ, गगन थापा युवा भयो, पहिलो पार्टी बन्छ। अनि त्यसपछि दोस्रो पार्टी रासोपा बन्ला अथवा नेकपा बन्ला, मिलजुल सरकार र गगन थापा प्रधानमन्त्री हो, डाटा यही बताउँछ भनेर राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर सबैले झुकाएर उहाँलाई होइन, हो न हो भनी पो हाल्छ कि प्रधानमन्त्री चुनावमा गएको सकियो।
होइन? भनेको त्यो त उहाँलाई पनि डिजाइनमा हालिदियो होइन। अब प्रचण्डको जीको त्यही हो पारा। अब जेनजीको मै हो अभिभावक, मै हो सबभन्दा क्रान्तिकारी नेता। अब जेनजीको अभिभावकै मै हो, अब सर्लकै मलाई जिताउँछन् भने चुनावमा गएको उहाँ पनि उतानो, हेर्नुहोस् होइन। भन्न खोजेको तपाईँको त्यो जियो पोलिटिक्ससँग जोडेर हेर्नुपर्ने अवस्था छ क्या होइन। जियो पोलिटिक्स नेपालको जस्तो इन्टरनल पोलिटिक्स मात्र बुझेर पुग्दैन, तपाईँ जियो पोलिटिक्स पनि बुझ्नु पर्यो।
भनेपछि तपाईँले अब सबैको कुरा भन्नुभयो, रवि लामिछानेप्रति के हो तपाईँको बुझाइ चाहिँ?
रवि लामिछानेको के कुरा गर्नु सर, अब नागरिकता त्यागेर गइसकेका मान्छे, नेपालै चाहिन्न भनेर अमेरिकन नागरिकता लिइसकेका मान्छे होइन। म त भन्छु रवि लामिछाने जस्तो व्यक्तिहरूलाई पोलिटिक्स गर्न रोक्नुपर्छ, किनभने देशै छोडेर गइसकेका मान्छेले के को माया हुन्छ देशको भने।
तर देश फर्किसकेपछि त सारा देश उहाँको पछि लाग्यो नि त।
त्यो त तपाईँको भने नि राजनीतिक चेतना अलिकति पुगेको छैन जनतामा। जनताले कसरी धारणा बनाउँछ भनेपछि यो मोबाइल हेरेर धारणा बनाइरहेको छ होइन, अध्ययनबाट बनाइरहेको छैन।
झन्डै 2/3 दिए हेर्नुहोस् त, पटक पटक जिताए, सर्वाधिक मत दिएर।
यो त यस्तो छ
अहिले पनि प्रधानमन्त्री आउनु पर्यो भन्दैछन्, बन्नु पर्यो, तपाईँबाट देश उँभो लाग्छ भन्दैछन्।
तपाईँको यस्तो छ, कति कुरा चाहिँ पछि खोलिन्छ होइन राजनीतिमा होइन। जस्तै दरबार हत्याकाण्ड अहिले भन्न थाल्छ नि, के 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 भन्न थालेको छ होइन। अब यो राष्ट्रसभाको अहिलेको निर्वाचन पनि होइन, यसको समीक्षा एकदमै गम्भीर समीक्षा गर्नुपर्छ, एकदमै गम्भीर समीक्षा गर्नुपर्ने निर्वाचन हो यो। यो पनि नेपालको इतिहासमा सबभन्दा गम्भीर समीक्षा गर्नुपर्ने इतिहास हो। सायद पञ्चायतकालमा नि यस्तो हुँदैन थियो होला, यस्तो निर्वाचन हुँदैन थियो होला। त्यो जुन चाहिँ तपाईँको अविश्वसनीय के, अस्वाभाविक, अविश्वसनीय, अप्रत्याशित होइन, यस्तो निर्वाचन चाहिँ नेपालमा यो पनि पहिलोचोटि भएको छ होइन।
अप्रत्याशित भनौँ।
अब तपाईँको हेर्नुहोस् न कस्ता कस्ता व्यक्ति जितेका छन्। राजुनाथ पाण्डे जस्तो हेर्नुहोस्, म बालेनको सिपाही, हजुर एजेन्डै बालेनको सिपाही हो, बालेनको सिपाही उसको एजेन्डा। अर्को एउटा महिला थियो स्याङ जित्यो भने स्याङ्जामा रवि र बालेन लान्छु भने एजेन्डा उसको होइन। यस्ता व्यक्तिहरू जितेपछि अब मान्नुहोस् तपाईँको यो निर्वाचनमाथिको विश्वसनीयता कति त होइन।
त्यही पनि जनताले पट्याए त, जनताले भोट हालेर जिताए
अब यसमा मैले जनताले होइन, मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेँ, त्यो सुपर पावरले नागरिक सरकार पनि मिलाइदिएको छ, निर्वाचन आयोग पनि मिलाइदिएको छ, प्रशासन पनि मिलाइदिएको छ, सेना पनि मिलाइदिएको छ। भनेपछि यहाँ के भयो होला त यो निर्वाचनमा होइन?
भनेपछि कसैबाट आश छैन भन्ने हो।
अहिले यस्तो छ, अहिले देखेको पात्रहरू कस्तो हुन्छ भने हरेक नेताको एउटा सीमा हुन्छ होइन, एउटा सीमा हुन्छ, एउटा लिमिटेसन हुन्छ। सधैँ एउटै व्यक्ति चाहिँ कालान्तरसम्म चाहिँ भविष्यसम्म एउटै व्यक्ति नेता बन्न सक्दैन। जस्तै प्रचण्डको होइन, प्रचण्डको नि एउटा समयसम्म ठिकै थियो होइन, पछि भ्रष्ट भएको हो, पछि बिग्रेको हो, पछि पार्टी पनि बिग्रेको हो, व्यक्तिहरू पनि बिग्रेको हो, पछि होइन सबै बिग्रेको हो।
कार्यकर्ता नेता सबै बिग्रे भनौँ न।
एउटा समयसम्म उपयोगिता हुन्छ कि हरेक नेताको होइन। अब पुरानोहरूको चाहिँ तपाईँ कस्तो छ भने अहिले एउटा प्रसव पीडामा छ देश होइन, देश अहिले एउटा एकदमै अनिश्चितकालीनमा छ, भ्रममा छ, अस्तित्वै सङ्कटमा छ। यस्तो बेला लिडरहरू जन्मिन चाहिँ अभ्यास गरिरहेको छ, जन्मिन खोजिरहेको छ, नयाँ नयाँ जेनजीहरू आउनु खोजिरहेको छ होइन, नयाँ नयाँ युवाहरू चाहिँ तपाईँको नेतृत्व लिन चाहिँ
त्यसो भए तपाईँले अघि नाम लिएकाहरू नयाँ हुन् या पुराना हुन् या चाहे अहिले सत्ताका भएका हुन्, यिनीहरूबाट पनि पार लाग्दैन र देशले नयाँ एउटा पात्र खोजिरहेछ भन्ने हो।
देशले नयाँ पात्र खोजिरहेको छ होइन, यो आवश्यकता पनि हो। तर त्यो पात्र नजन्मिन्जेल चाहिँ कस्तो हुन्छ भने त्यो पावर चाहिँ भ्याकुम बस्दैन। जस्तै बालेन चाहिँ तपाईँको अब जस्तै बालेन त अब छिटै गइहाल्छ होइन, उहाँको त अब धेरै लामो भविष्य म देख्दिनँ, त्यो पहिला पनि मैले भने यो सरकार धेरै जाँदैन, सम्भवतः अब त्यही 5-6 महिनासम्म जाला, त्यसपछि यो सरकार धेरै लामो छैन।
यो सरकार जाँदैन भन्ने हो। धेरै को आउँछन्? रवि लामिछाने कि को आउँछ?
रवि लामिछाने भित्रबाट मलाई लाग्छ यो डिजाइनमा चाहिँ तपाईँको जुन जसरी यो बालेनलाई, बालेनको त योगदान छैन नि त, यो आन्दोलनमा पनि योगदान छैन, त्यो स्ट्याटस ल्याएर सडकमा त एक दिन पनि आएन। त्यत्रा तपाईँको चाहिँ भनौँ न जेनजी भाइ बहिनीहरू त त्यत्रा घाइते भयो अस्पतालमा, त्यत्रा मृत्यु भयो, एकचोटि हेर्नसम्म गएन। पशुपतिमा एकचोटि श्रद्धाञ्जलीसम्म चाहिँ तपाईँ संवेदनासम्म प्रकट गर्न नगएको बालेन होइन, एउटा उसको अलिकति क्रेज थियो काठमाडौँ महानगरपालिकामा, उसको वरिपरि चाहिँ फिल्म बनाउनेहरू रहेछ क्या, यो कुमार व्यञ्जनकारहरू भन्ने, अर्जुन घिमिरे भन्ने, यो निश्चल बस्नेत भन्ने, असीम शाह भन्ने, यो सबै फिल्म बनाउनेहरू छन् क्या।
असीम शाह।
यो कस्तो भने तपाईँको यिनीहरूमा के खुबी हुन्छ भने तपाईँको गोजीको 500 रुपियाँ लिन्छ पनि, हलमा तपाईँले 3 घन्टा राख्छ पनि कि, त्यो खुबी हुन्छ कि यिनीहरूसँग, गोजीको पैसा पनि लिन्छ, लाइन पनि बसाउँछ।
अच्छा, कल्पनामा धेरै डुब्ने पात्रहरूको बिचमा बालेन छन् भन्ने हो।
त्यो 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 कस्तो भने तपाईँको हलमा 200-300 रुपियाँ तिरेर टिकट काटेर फिल्ममा रुवाउन सक्ने मान्छेहरू, उनीहरू हँसाउन सक्ने मान्छेहरू होइन। समाजमा उसले चाहिँ त्यो मुभीको कल्पना चाहिँ त्यो टिमले चाहिँ बालेनलाई चाहिँ एउटा हिरोइक क्यारेक्टर बनायो, साउथ इन्डियनको फिल्मको क्यारेक्टर जस्तो, अनिल कपुर जस्तो, प्रभासहरू जस्तो बनायो र समाजमा प्रस्तुत गर्यो।
अनिल कपुर बनाइदियो
समाज एकचोटि झुक्कियो झुकियो, पचाएको छैन, पचाउनु पच्दैन यो, होइन, यो अपच हुन्छ, यो समाजले नै एक छाड्नै पर्ने अवस्था चाहिँ आउँछ।
पचाइदियो समाजले पनि,
अनि तर त्यसरी चाहिँ एउटा डिजाइनमा ल्याइएको कि यो पात्र, होइन, त्यो भएको यो त लामो जानेवाला छैन, होइन। सबभन्दा खतरा के भने तपाईँले भने नि मैले पावर भ्याकुम बस्दैन। पावर भ्याकुममा नबस्ने बित्तिकै नयाँ चाहिँ जुन त्यो नेतृत्व तयार भएन भने यो सकिन भने कि फेरि पुरानै आउनु है, केपी ओलीहरू आउनु हो, केपी ओली फेरि शक्तिशाली भएर आउनु हो है। अब मान्नुहोस् तपाईँको अस्ति फेसबुकमा देखेँ नि, ओहो गोली हानेको त प्रधानमन्त्री गृहमन्त्री थाहै नहुँदो रहेछ भनेर बल्ल उनीहरूले महसुस गरिरहेको छ नि।
महसुस गरे।
तर आएकै दिन के गर्दा सुशीला कार्कीलाई पहिला समाज समाज भने सुशीला कार्की त तपाईँ
अनि समात्यो नि रमेश लेखक र केपी ओलीलाई त एरेस्टै गरे नि,
एरेस्ट गर्यो, यो सुशीला कार्कीले गर्ने आँट गरेन नि, किनभने उसँग अलिकति अनुभव थियो, उसको एक्सनलाई त उसको अनुभवले चाहिँ तपाईँको रोकिरहेको थियो, कानुन बुझेको होइन थियो।
गरेन, तर यिनीहरूले गरे। कानुन बुझेको पनि भयो।
अब उहाँहरू त भने नि अब ब्याकग्राउन्डै होइन, होइन केही बुझेको छैन उहाँलाई त्यो
अब अहिले अस्तिको सुनसरी घटनामा त ल गृहमन्त्रीको आदेश बिना कसरी गोली चल्छ, राजीनामा दिए जब माग हुन थाल्यो त्यसपछि आफै भन्न थाल्यो गोली कसरी चल्दो रहेछ भन्ने कुरा त।
हो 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 भन्नु खोजेको। अब यो ढल्यो भने हेर्नुहोस् होइन, नयाँ बनेन भने तपाईँको फर्किने भनेको तपाईँको केपी ओली नै हो हेर्नुहोस् है।
ए
कि त तपाईँको प्रतिगमन गएर ज्ञानेन्द्र शाह फर्किनु पर्यो, ज्ञानेन्द्र शाहको त तपाईँको तरिकै पुग्दैन होइन, उसको रणनीति केही पनि छैन, उसको टिम चाहिँ छ है फेरि तपाईँको स्वदेशतिर फर्किनु पर्ने होइन, तपाईँको अब राजै पो चाहिन्छ कि भन्ने एउटा भावना चाहिँ एकदमै यहाँ जनतामा आएको छ। तर उहाँहरूसँग त्यो रणनीतिक योजनाकार त्यो नेतै छैन क्या, बुझ्नु भएन। अब
भनेपछि यो शक्ति फेल भयो भने
केपी ओली नै फेरि शक्तिशाली भएर आउन सक्ने मैले प्रबल सम्भावना देखेको छु। यदि केपी ओली आयो भने फेरि शक्तिमा हालत के होला?
हस्, thank you so much sir यो समयका लागि।
हस्, धन्यवाद।